आजको भिडियोमा चाहिँ जापानिज ल्याङ्ग्वेजको भर्ब्सहरू सम्बन्धी कुरा गर्नेछु म हैन। भर्ब्सहरूलाई चाहिँ अब तीनवटा ग्रुपमा डिभाइड गरिन्छ, ग्रुप 1, ग्रुप 2, ग्रुप 3 भनेर हुन्छ। यो प्रत्येक ग्रुपमा पर्ने भर्ब्सहरूको चाहिँ आफ्नो आफ्नै क्यारेक्टरिस्टिक्स हुन्छ है त। यो क्यारेक्टरिस्टिक्सहरू तपाईले जति राम्रोसँग बुझ्नुभयो त्यति नै माथि माथिको पढाइ गर्नको लागि चाहिँ सजिलो हुन्छ, त्यति नै बुझ्न सजिलो हुन्छ है त पछिको गाह्रो गाह्रो कुराहरू। यसको मतलब आजको टपिक भनेको तपाईहरुले जापानिज ल्याङ्ग्वेजको जग बनाउने टपिक हो है त। जग जति बलियो बनाउनु भयो भोलि पर्सिको गाह्रो पढाइ बुझ्नको लागि त्यति नै सजिलो हुन्छ। यहाँ स्किप गर्नुभयो भने माथिका कुराहरू बुझिन्न है त। सो अब सुरु गरिहाल्छु। च्यानल सब्स्क्राइब गरिदिनु भयो भने चाहिँ एकदम धन्यवाद है त। ग्रुप 1 भर्ब भनेको चाहिँ त्यस्तो भर्बहरू हुन् जुन चाहिँ ई साउन्डमा एन्ड हुन्छन् है त। तपाईले हेर्दाखेरि चाहिँ डिक्सनरी फर्म नहेरेर मास फर्मलाई हेर्नुपर्छ है त। अब एक्जाम्पलको लागि चाहिँ तपाईले देख्न सक्नुहुन्छ, अब खाइ मास लेखिरहेको छ। अब मासलाई एकछिन इग्नोर गर्नुहोस्, खाइ हेर्नुहोस् त, ई भनेको ई साउन्डमा एन्ड हुन्छ। त्योभन्दा तल पनि हेर्नु जानुहुन्छ भने ओयोगी मास भन्ने छ, ओयोगी, अब गी भनेको ई साउन्डमा एन्ड हुन्छ हैन। अब त्यस्तै ताची मास भनेको छ, ताची ची भनेको पनि ई साउन्डमा एन्ड हुन्छ। हो त्यस्तो भर्बहरू चाहिँ ग्रुप 1 मा पर्छ, तर त्यसमा एक्सेप्सनहरू चाहिँ हुन्छ, म एकछिनमा कुरा गर्छु। अहिले तपाईहरुले मेन दिमागमा राख्नुपर्ने कुरा भनेको चाहिँ मास केलाई चेक गर्दाखेरि, मास फर्मलाई चेक गर्दाखेरि चाहिँ त्यो भर्बको लास्टको साउन्ड चाहिँ ईमा एन्ड हुन्छ भने चाहिँ ग्रुप 1 मा पर्छ भन्ने चाहिँ दिमागमा राख्नुभयो हुन्छ, जसमा एक्सेप्सनहरू हुन्छ। त्यहाँ दिएको एक्जाम्पलहरू हेर्नुहुन्छ भने सबैमा हेर्नुहोस् त, सबै ई साउन्डमा एन्ड हुन्छ है त। अब ग्रुप 2 मा पर्ने भर्बहरू भनेको चाहिँ ए साउन्डमा एन्ड हुने भर्बहरू हुन् है त। अब यसमा पनि तपाईहरुले मास फर्मलाई हेर्नु पर्यो, डिक्सनरी फर्मलाई हेर्ने होइन कि मास फर्म हेर्दाखेरि एक्जाम्पल त्यहाँ छ नेमास। अब मासलाई एकछिन इग्नोर गर्नुहोस्, ने भनेको ए साउन्डमा एन्ड हुन्छ। आके मास, आके मासको चाहिँ आके भन्ने बित्तिकै फेरि ए साउन्डमा एन्ड हुन्छ, त्यो कारण चाहिँ यो ग्रुप 2 को भर्बमा पर्छ है त। अब ग्रुप 3 को भर्बहरू भनेको चाहिँ किमास र मारु मारु सिमास, यति दुईटा मात्रै हो, चाहिँ तपाईहरुले कण्ठ गर्नु पर्यो, दुईटा मात्र छ, किमास र नानी नानी सिमास हो, त्यो दुईवटा चाहिँ ग्रुप 3 मा पर्छ है त। अब यो एक्सेप्सनको साइडमा तपाईहरुले हेर्नुहुन्छ भने चाहिँ त्यहाँ मिमास, सिन्जिमास त्यस्तै अरू भर्बहरू लेखेको छ हैन। अब मिमासलाई एउटा एक्जाम्पलको रूपमा हेर्नुहुन्छ भने मिमासको मासलाई एकछिन इग्नोर गरेर मी हेर्नुहुन्छ भने त यो त ई साउन्डमा एन्ड हुन्छ, ग्रुप 1 मा पर्नुपर्ने हो। त्यस्तै सिन्जिमासको पनि सिन्जी, यो पनि ई साउन्डमा एन्ड हुन्छ, यो त ग्रुप 1 मा पर्नुपर्ने हो, तर यिनीहरू चाहिँ एक्सेप्सन हुन् है त। त्यो एक्सेप्सन भन्ने पार्टमा जति पनि वर्डहरू लेखेको छ भर्बहरू, त्यो चाहिँ एक्सेप्सन हुन्, यिनीहरू ई साउन्डमा एन्ड हुन्छन् तैपनि यिनीहरू चाहिँ ग्रुप 2 मा पर्छन् भन्न खोजेको हो है त। यसको मतलब भनेको ई साउन्डमा एन्ड हुने भर्बहरू चाहिँ नर्मल्ली चाहिँ ग्रुप 1 मा पर्ने भए, तर एक्सेप्सनहरू पनि हुन्छ। त्यो एक्सेप्सनको चाहिँ बक्सभित्र लेखेको भर्बहरू चाहिँ मैले दुई चारवटा एक्जाम्पल मात्र लेखेको हो हैन, त्यो बाहेक अरूहरू पनि एक्सेप्सन हुन्छन् जुन तपाईहरुले बिस्तारै पढ्दै पढ्दै जाँदाखेरि चाहिँ एकदम नेचुरल्ली त्यो आफै सिक्दै गइन्छ है त। अब यहाँ जति पनि भर्बहरू लेखेको छन् तिनीहरूलाई वर्ड कण्ठ गरेर मिनिङ थाहा भए भइहाल्यो भन्ने लाग्दैछ भने चाहिँ तपाईँ त्यहाँ फेल खाँदै हुनुहुन्छ है त। यत्रो दुःख गरेर ग्रुप 1 2 3 भनेर छुट्याउनुको पछाडि चाहिँ रिजन छ। अब कहाँनिर यसको काम लाग्छ भन्नुहुन्छ भने चाहिँ यहाँ जति पनि अब भर्बहरू लेखेको छ ग्रुप 1 ग्रुप 2 भनेर, त्यो भर्बहरूलाई भोलि पर्सि अरू फर्ममा चेन्ज गर्ने बेलामा चाहिँ एउटा फर्मुलामा लिएर गएर हाल्नुपर्छ। हो त्यो बेला चाहिँ तपाईहरुलाई ग्रुप 1 को भर्ब यो हो भन्ने ठ्याक्क थाहा भयो भने त्यसलाई ठ्याक्क फर्मुलामा हाल्न सजिलो हुन्छ। ग्रुप 2 को भर्ब यो हो भन्ने ठ्याक्क थाहा भयो भने चाहिँ तपाईलाई त्यो फर्मुलामा हाल्नलाई सजिलो हुन्छ। त्यो कारण चाहिँ यो भर्बहरूको अरू फर्महरूमा चेन्ज गर्न सजिलो बनाउनको लागि चाहिँ यसरी ग्रुपहरू डिभाइड गरिएको छ है त। ग्रुप 1 को राइट साइडमा चाहिँ मैले चेन्जेस टु 5 साउन्ड्स भनेर लेखेको छु सानो अक्षरले। त्यो के भन्नुहुन्छ भने ग्रुप 1 मा पर्ने भर्बहरू चाहिँ भोलि पर्सि अरू फर्महरूमा चेन्ज गर्दा चाहिँ 5वटा साउन्डहरूमा चेन्ज हुन्छ, तर ग्रुप 2 को भर्ब भनेको चाहिँ त्यही एउटै मात्र साउन्ड रहन्छ है त। सो यसरी चाहिँ तपाईहरुले जति डिटेलमा चाहिँ ग्रुप 1 मा कुन हो, ग्रुप 2 मा कुन हो भन्ने जति चाहिँ तपाईहरुले प्र्याक्टिस गरेर एकदम ठ्याक्क सुन्ने बित्तिकै पत्ता लगाउन सक्ने बन्नुहुन्छ, त्यति नै भोलि पर्सिको गाह्रो पढाइहरू सजिलो हुन्छ है त। अब ग्रुप 3 मा चाहिँ मैले केही पनि लेखेको छैन, अब कतिवटा साउन्डमा चेन्ज हुन्छ भनेर, किन भन्दाखेरि चाहिँ ग्रुप 3 को लागि चाहिँ रुल छैन है त, त्यही दुईटा मात्रै छ, त्यो दुईटाको लागि के हुन्छ भनेर कण्ठ गरे भइहाल्यो। तर ग्रुप 1 र 2 को लागि चाहिँ ठ्याक्कै रुल छ, फर्मुला छ। त्यो कारण तपाईहरुले यो पार्ट चाहिँ नछुट्याइकन एकदम ध्यान दिएर टाइम लगाएर पढ्नुपर्ने ठाउँ हो है त। सो आजको भिडियो हेरिसकेपछि चाहिँ यो ग्रुप 1 2 3 तिनटैमा पर्ने भर्बहरूको क्यारेक्टरिस्टिक्सहरूको बारेमा सर रिभाइज गर्नुहोस् हैन। अर्को भिडियोमा चाहिँ यो ग्रुपमा पर्ने भर्बहरूलाई चाहिँ अरू अरू फर्ममा चेन्ज गर्दाखेरि कस्तो फर्मुलाहरू लगाइन्छ भन्ने विषयमा चाहिँ म तपाईहरुलाई एक्सप्लेन गर्नेछु हैन। अनि त्योभन्दा अगाडि चाहिँ यदि तपाईहरुलाई चाहिँ अब मेरो भिडियो अनुसार जान मन छ भने चाहिँ यो स्क्रिनमा देखाइरहेको एप्लिकेसन चाहिँ डाउनलोड गरेर राख्नु होला है त।
त्यो एप्लिकेसनले चाहिँ तपाईहरुलाई भर्बको विभिन्न फर्महरुमा चेन्ज गर्ने तरिकाहरू पनि सबै राखिदिरहेको हुन्छ है त। तपाईहरुले एकदम ध्यान दिनुपर्ने ठाउँ भनेको चाहिँ ई साउन्ड आए पनि ग्रुप 2 मा पर्ने भर्बहरुको बारेमा हो है त, जुन मैले त्यहाँ लेखिदिरहेको छु हैन। त्यो बाहेक अरूहरू पनि हुन्छ। नर्मल्ली अब डे टु डे कन्भर्सेसनमा एक्जाममा आउने भनेको चाहिँ त्यस्तै खाले त्यही भर्बहरु मात्र हो। अहिलेलाई चाहिँ त्यति मात्र कण्ठ गर्नुभयो भने एकदम राम्रो हो है त। सो अहिलेलाई चाहिँ यति मास्टर गर्नुहोस्। अब अर्को भिडियोमा चाहिँ यो तिनटै ग्रुपमा पर्ने भर्बहरूलाई चाहिँ कसरी डिक्सनरी फर्ममा कन्भर्ट गर्ने त्यसको फर्मुला लिएर आउनेछु हैन। अनि अर्को तपाईहरुले ध्यान दिनुपर्ने कुरा के भने ल्याङ्ग्वेजको कुराहरू जुन छ, नेपाली होस् कि इङ्ग्लिस होस् कि जापानिज होस् कि विश्वको जुनसुकै ल्याङ्ग्वेज होस् हैन, त्यसमा एक्सपर्ट चाहिँ कोही पनि हुन सक्दैन हैन। अब नेपाली भाषामै हामीले सक्दैनौँ नि हैन व्याकरण, हो त्यस्तै हो भाषाहरू भनेको। सो दुई चारवटा त्रुटिहरू हुन सक्छ, अब सकेसम्म चाहिँ नहुने तरिकाले गर्ने हो। तर ल्याङ्ग्वेज भनेको त्यस्तो युनिभर्सल यो नै राइट हो भन्ने कुराहरू नहुन सक्छ। त्यो कारण जति पनि मैले सिकेका कुराहरू छन्, अब स्कुलमा सिकेको, टिचरहरूले सिकाएको, मैले सेल्फ स्टडीबाट आफूले बुझेको कुराहरूको आधारमा भिडियो बनाउने हो है त।